रविजीको पार्टीको नाम विवादित भयो, स्वतन्त्र पार्टी राख्नु हुँदैन भन्ने पनि बहस भयो है। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ पार्टीको लागि?
अभियसली स्वतन्त्र भनेको शब्दै काफी छ नि। स्वतन्त्र भन्ने कुरा त एउटा बेवकुफी हो के, त्यो उहाँको चाहिँ नादानी हो कि उहाँले नजानेर हो कि उहाँको त्यो अहङ्कार दम्भ घमण्ड मैले जे पनि गर्दा हुन्छ भन्ने खालको एटिट्युड हो भने चाहिँ भन्न सकिएन। नभए त्यो मूर्खतापूर्ण एउटा ऊ हो कि। त्यो घन्टी भन्ने पनि अर्कै पार्टीको चाहिँ चुनाव चिन्ह रहेछ, त्यो पनि सुनिराखेको छ। सुरुमै यसरी विवादित भइरहेको कास्टिङै झुर भनिन्छ नि मुभीमा, ट्रेलर नै झुर भइसकेपछि यो मुभी त हिट हुने भन्ने त सवालै आउँदैन। ठोक्का गरेर त नभन्नु, तर म रवि लामिछानेको राजनीतिक फ्युचर चाहिँ मैले रविन्द्र मिश्रको जस्तै देखिरहेको छु। अन्यल पुरानो पार्टीहरू नै नचलिरहेको, दोकानहरू सुपर मार्केट नै नचलिरहेको स्थितिमा नयाँ फुटपाथ पसलहरू चल्छ भन्नु चाहिँ त एकदम भ्रमपूर्ण चाहिँ एउटा सोचाइ हो।
भनेपछि रहिआएका पुराना पार्टीहरू सुपर मार्केट हुन् र अहिले रवि लामिछानेले खोलेको यो छेउमा राखेको सडकको पसल जस्तो तपाईँ मान्नुहुन्छ?
नाङ्ले बजार अभियसली त्यो त नाङ्ले बजार नै हो। अनि अर्को कुरा के भने मिना ढकाल भनेको दूरदर्शी व्यक्ति हो, यति कुरा याद राख्नु। मैले जसलाई मैले सपोर्ट गरेको छु त्यो मान्छे राम्रै भएको छ होइन, र जसलाई मैले चाहिँ विरोध गर्छु ती मान्छेहरू चाहिँ पत्ता साफ एकदम क्लिन स्विप भएका स्थितिहरू पनि छन् है। देशको चिन्ता सबैभन्दा ठुलो हो, त्यस पछाडि हामीलाई पार्टीको चिन्ता हो, त्यस पछाडि हामीलाई गगन थापाको चिन्ता हो। किनकि मेरो जेनेरेसनले, हाम्रो जेनेरेसनले चाहिँ अब गगन थापालाई भोलि प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ।
आदरणीय दर्शकबिन, तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ चर्चित व्यक्तित्व मिना ढकाल आज हाम्रो साथमा हुनुहुन्छ। दिललाई स्वागत छ।
Thank you भाइ, thank you so much Pul channel अनि माधव भाइलाई।
राजनीतिक यात्राबाट सुरु गरौँ।
हुन्छ,
रवि लामिछानेले
सुनेदेखि चाहिँ अब बुवाले धेरै नै झन्डाहरू बनाउनु भयो। बनाउनु लगाइसकेपछि टोलभरि गाउँमा बाँड्नु भयो अनि आफ्नो घरमा पनि हामीले झन्डा फहरायौँ। अनि त्यहाँदेखि नै अब नेपाली काङ्ग्रेस नेप्लिसङ्घको राजनीति सुरु गरेको मान्छे, अनि अब त्यो पार्टी खोल्ने भन्ने त कुरै सवालै आउँदैन। नखोल्ने, त्यो पार्टी खोल्नेमा विश्वास गर्दिनँ म। अब नेपाली कङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, जेठो पार्टी, अभिभावक पार्टी भन्छु म। हामी नेपाली कङ्ग्रेस अब नेपालको राजनीतिमा चाहिँ अब नाम सुनेको 2046 सालको जनआन्दोलन हुँदै गर्दाखेरि नाम सुनेको भनेकै काङ्ग्रेस र कम्युनिस्ट भन्ने हो त्यति बेला होइन।
स्वतन्त्र पार्टी खोल्नुभयो उहाँले, अब मिना ढकालले कुन पार्टी खोल्ने त?
बहुदलीय प्रजातान्त्रिक व्यवस्था पुनर्बहाली पश्चात चाहिँ अब हाम्रो घरमा चाहिँ बुवा चाहिँ कङ्ग्रेस हुनुहुँदो रहेछ। अनि त्यो राति त ल बहुदल आयो है भनेर
भविष्यमा त्यो अवस्था आउला कि किन
नआउला, नल्याउँ भन्छु म चाहिँ, किनकि नयाँ पार्टी खोलेको पनि धेरै देखियो नि त। अब मभन्दा कस्ता कस्ता हस्तीहरू, चर्चित व्यक्तित्वहरूले पार्टी फुटाउनु भयो, आखिर हातमा लाग्यो जिरो, अरू पार्टीमै शरण लिनुपर्ने स्थिति आयो होइन।
विश्वास?
त्यो भनेको त अलिकति राजनीतिक रूपमा चाहिँ अब त्यो चाहिँ राजनीतिक नैतिकता चाहिँ उ भएको जस्तो लाग्छ मलाई चाहिँ है।
रवि लामिछानेको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ? उहाँले मिडियाको कर्म चटक्क छोडेर चाहिँ एउटा हाम फाल्नु भएको छ राजनीतिक यात्रामा, उहाँको नाम पनि विवादित बन्यो। यो विषयमा तपाईँको भनाइ के छ र रवि लामिछानेको भविष्य राजनीतिमा कस्तो तपाईँ देख्नुहुन्छ?
ठोक्का गरेर त नभन्नु, तर म रवि लामिछानेको राजनीतिक फ्युचर चाहिँ मैले रविन्द्र मिश्रको जस्तै देखिरहेको छु सुरुमै।
जस्तो कस्तो
अन्यल अब पार्टी छैन अहिले, हात लागेको जिरो होइन। अनि उहाँ पनि अब कतिवटा पार्टीमा जान खोजिरहनु भएको होला रविन्द्र मिश्र। मैले अब सुनेअनुसार चाहिँ कहिले नेपाली कङ्ग्रेस अब लीला प्रभा भन्ने छ होला छ होइन। अनि यहाँ कसैले पनि एकदमै दम्ब घमण्ड अहङ्कार लिएर म तँलाई देखाउँछु सिद्ध्याउँछु यो त्यो भनेर तँ के होस् र म त झन् कहाँ हो कहाँ भनेर अर्को पार्टी खोल्नु दर्ता गर्नुभन्दा पनि तिनै भइरहेका पार्टीमा छिरेर चाहिँ तिनै पार्टीलाई राम्रो गर्न दबाब दिने होइन, आफूले आफ्ना नयाँ एजेन्डा भिजनहरू ल्याएर तिनै भइरहेका पुराना पार्टीलाई चाहिँ राम्रो गर्न सकिन्छ। पुराना पार्टीहरू नै नचलिरहेको चाहिँ पुराना पार्टीको सटरहरू नचलिरहेको दोकानहरू सुपर मार्केट नै नचलिरहेको स्थितिमा नयाँ फुटपाथ पसलहरू चल्छ भन्नु चाहिँ त एकदम भ्रमपूर्ण चाहिँ एउटा सोचाइ हो, यही नै हो।
भनेपछि रहिआएका पुराना पार्टीहरू सुपर मार्केट हुन् र अहिले रवि लामिछानेले खोलेको यो छेउमा राखेको सडकको पसल जस्तो तपाईँ मान्नुहुन्छ?
नाङ्ले बजार अभियसली त्यो त नाङ्ले बजार नै हो।
यो बजार कतिको बिक्ला, यो दोकान कतिको बिक्ला?
नाङ्ले दोकान पसल। खै मैले त कुनै फ्युचर देख्दिनँ भनिसकेँ त मैले। यस्ता नयाँ खुल्ने पार्टीहरूको असन्तुष्ट भएर आफूले आफूलाई के के नठानेर एकदमै सुपरस्टार हिरोको एन्ट्री जस्तो चाहिँ एकदमै पर्दामा त देखाए जस्तो नौटङ्गी बात तरिकाले मुभीमा एन्ट्री हिरोको एन्ट्री भएर सुरुमा ऊ भएको चाहिँ पछि फाइटले डुङडाङडुङ दुई चारजना गुन्डालाई पछारेर एकदम सुपर हिरो भए जस्तो होइन के राजनीति भन्ने कुरा चाहिँ। यिनै जुन पुराना पार्टीहरू छन्, नेपाली अबको राजनीति भनेको नेपाली काङ्ग्रेसको वरिपरि घुम्छ, नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुन्छ सरकारहरू जे पनि भनिसकेपछि यिनै पार्टीहरूमा होइन जति पनि धेरै पार्टीहरू छन् पुराना पार्टी आएर चाहिँ गरेको भए चाहिँ अब राम्रै हुन्थ्यो जस्तो लाग्छ होइन। अब आउने बित्तिकै ए सांसद हुने मन्त्री हुने त्यो त्यस्ता त्यस्ता ख्वाब लिएर आफ्नो पार्टी खोल्नेहरूको चाहिँ म कुनै फ्युचरै देख्दिनँ। अनि स्वतन्त्रहरूले पनि एक दुईवटा सिट जितेर हुनेवाला केही पनि छैन। जस्तो बालेन स्टाइलले चाहिँ अब मेयरले र बालेनजीले पक्कै गर्नुहुन्छ, गर्नु पनि पर्छ। हाम्रो पार्टीहरूले नै अब पुरानो पार्टीहरूले नै उहाँहरूलाई सपोर्ट गर्नु नै पर्छ, गर्नु नै हुन्छ होइन। किनकि अब 32 वटा होइन, 32 वटा वडामा सबैजना चाहिँ अब एमाले र नेपाली कङ्ग्रेसको चाहिँ वडा अध्यक्षहरू हुनुहुन्छ। अनि उहाँहरूकै सहकार्यमा चाहिँ अब बालनजीले राम्रो गर्नुहुन्छ, गर्नु पनि पर्छ। 5 वर्ष उहाँलाई जिम्मा दिएको। तर यो स्टाइलले एकदमै हिरोको एन्ट्री, लास्टमा हिरोको एन्ट्री हुन्छ भन्ने तरिकाले चाहिँ स्वतन्त्रले पनि अब संसदमा जितेर हुनेवाला केही पनि छैन। अब देश चलाउने भनेको राजनीति पुरानो राजनीतिक दलले नै हो, नयाँ खोलेर पनि हुने पनि केही पनि छैन र चाहिँ यिनै हुन्।
मेयरमा बालेन शाह हुनुमा तपाईँ खुसी हुनुहुन्न यो विषयमा?
ठिक छ, अब यसमा असन्तुष्टि जनाउने अब आफूले अब ओहो बर्बादै भयो भन्ने स्थिति छैन, हामीले सपोर्ट गर्नुपर्छ। यसमा त अब त सन्तुष्टि हुनुपर्छ। 5 वर्षको लागि उहाँलाई जनमत मिलेको हो होइन, जनादेश उहाँलाई पाएको हो नि त। त्यही भएको भएर यसमा त कुनै विवाद गर्नु पनि कुरै छैन।
रविजीको पार्टीको नाम विवादित भयो, स्वतन्त्र पार्टी राख्नु हुँदैन भन्ने पनि बहस भयो है, तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ पार्टीको लागि?
अभियसली स्वतन्त्र भनेको शब्दै काफी छ नि। स्वतन्त्र भन्ने कुरा त एउटा बेवकुफी हो कि, त्यो उहाँको चाहिँ नादानी हो कि, उहाँले नजानेर हो कि, उहाँको त्यो अहङ्कार दम्भ घमण्ड मैले जे पनि गर्दा हुन्छ भन्ने खालको एटिट्युड हो भने चाहिँ भन्न सकिएन। नभए त्यो मूर्खतापूर्ण एउटा ऊ हो कि। अब स्वतन्त्र नामै काफी छ, हरेक व्यक्ति स्वतन्त्र रूपमा जन्मिन्छ, स्वतन्त्र मानव भनेको एउटा स्वतन्त्र सामाजिक प्राणी हो भनिसकेपछि अब स्वतन्त्र शब्दलाई चाहिँ एउटा राजनीतिकमा एउटा बन्देज, एउटा पार्टी भनेर त गर्न एउटा होइन, एउटा उसको दायरामा त राख्न पाइँदैन नि त। त्यही भएर यो नाम त सुरुमै हामीलाई त, म त अझ यहाँ त निर्वाचन आयोगमा मात्रै दुईजनाले मात्रै चाहिँ त्यो उ गर्नुभएछ, अब्जेक्सन जनाएर चाहिँ त्यो के पर्यो अरे होइन। म त यो त उसमा अदा के सर्वोच्चमै रिट पर्छ होला भन्ने सोचेको थिएँ। अब त्यसको के हुन्छ प्रक्रिया थाहा भएन सोचेको थिएँ। र यो घन्टी भन्ने पनि अर्कै पार्टीको चाहिँ चुनाव चिन्ह रहेछ, त्यो पनि सुनिराखेको छ। सुरुमै यसरी विवादित भइरहेको कास्टिङै झुर भनिन्छ नि मुभीमा, ट्रेलर नै झुर भइसकेपछि यो मुभी त हिट हुने भन्ने त सवालै आउँदैन। अनि अर्को कुरा के भने मिना ढकाल भनेको दूरदर्शी व्यक्ति हो, यति कुरा याद राख्नु। मैले जहिले जसलाई मैले सपोर्ट गरेको छु त्यो मान्छे राम्रै भएको छ होइन, र जसलाई मैले चाहिँ विरोध गर्छु ती मान्छेहरू चाहिँ पत्ता साफ एकदम क्लिन स्विप भएका स्थितिहरू पनि छन् है। समाजसेवीदेखि हरेक क्षेत्रमा मैले भनिरहेको छु। कतिपय व्यक्तिहरू विदेशबाट आए, पार्टी खोले, एउटा पार्टी छोड्यो अर्को पार्टीमा गयो, एक महिना पनि नभइकन यिनै रवि लामिछानेलाई फलो गर्ने व्यक्तिहरू पनि यहाँ देखिरहनु भएको छ। म आज यस्तो स्ट्रङले किन बोलिरहेको छु भने कन्फिडेन्स छ कि मैले जे जे भनिरहेको छु, जसलाई सपोर्ट गरेँ त्यो राम्रै भइरहेको छ, जसलाई विरोध गर्ने तिनीहरू चाहिँ पत्ता साफ भएकै छन्। त्यही भएर कुनै व्यक्तिमाथि आक्षेप होइन, कुनै व्यक्तिमाथि चाहिँ आग्रह पूर्वाग्रह होइन, तर प्रवृत्ति जुन छ नि, प्रवृत्तिमाथि चाहिँ मेरो प्रहार चाहिँ एकदम स्ट्रङली हो।
पछिल्लो समय गगनजीसँग पनि भेटघाट गर्नुभयो, वार्तालाप गर्नुभयो होइन, सामाजिक सञ्जालमा तस्विरहरू भाइरल भइरहेका छन्। गगनजीलाई भेट्नुको मुख्य उद्देश्य के थियो र के सम्बन्धी छलफल भयो त्यहाँ?
गगनजीले एकदम छोटो समयमा अब एकछिन अगाडि मात्रै टाइम लिएर गयो, उहाँको पनि निस्किने बेला भएको, त्यस्तो लामो कुराकानी भएन। विस्तृत रूपमा चाहिँ पार्टीका अब गतिविधिहरू, अब वडादेखि लिएर केन्द्रसम्मका कुराहरू मलाई उहाँसँग सेयरिङ गर्न होइन चाहिँ मलाई इन्ट्रेस्ट हो। र मैले उहाँलाई भने अब महिलाहरू एकदमै कम समेटिए अब यो गठबन्धनका कारण होइन, गठबन्धनका कारण स्थानीय चुनावमा एकदम महिलाको हाम्रो पार्टीमा चाहिँ 5औँ स्थानमा मात्रै पऱ्यो महिला प्रतिनिधि समेटिनमा। यसमा मैले उहाँलाई मैले गुनासो राखेँ। त्यस पछाडि अब स्वतन्त्र उम्मेदवारहरू धमाधम उठ्ने क्रममा तपाईँले आफ्नो आफ्नो लागि चाहिँ कसरी तयारी गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसले कसरी तयारी गरिरहेछ, देशको चिन्ता सबैभन्दा ठुलो हो, त्यस पछाडि हामीलाई पार्टीको चिन्ता हो, त्यस पछाडि हामीलाई गगन थापाको चिन्ता हो। किनकि मेरो जेनेरेसनले, हाम्रो जेनेरेसनले चाहिँ अब गगन थापालाई भोलि प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ। अब मलाई त यसरी तपाईँको बारेमा स्ट्याटस हाल्दाखेरि पनि धम्की आउने, किन गगनलाई सपोर्ट गर्ने, हामी पनि फलानु हो, यसरी अब स्वतन्त्र सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका हुन्छन्। युवाका सानादेखि ठुला होइन, के अरे सडकदेखि सदनसम्म सबै कुराहरू वडादेखि केन्द्रसम्मको सबै बुझेको तपाईँ नै हो। र यस्तो यस्तो खालका विकृतिहरू छन् जिल्लामा, वडामा, ती कुराहरूलाई कसरी लाने, कसरी समेट्ने। अब फेरि पनि यस्ता जनता नेपाल एउटा जनतालाई चाहिँ, युवाहरूलाई चाहिँ राजनीतिबाट वितृष्णा आइरहेको स्थितिमा चाहिँ यस्ता यस्ता कुरा आइरहेको सबैले बुझ्ने समेट्ने तपाईँले नै हो भनेर मैले यिनै आफ्ना कुराहरू राखेँ। अब फेरि विस्तृतमा चाहिँ अब भेटघाट छलफल फेरि हुन्छ हाम्रो।
के रहेछ उहाँका योजनाहरू के रहेछन् भनेर बुझ्नुभयो र तपाईँको नजरमा गगनजी कस्तो व्यक्ति, कस्तो राजनीतिज्ञ हो?
गगन चाहिँ एकदमै राम्रो, उहाँ चाहिँ एकदम अध्ययनशील। अहिलेसम्म मैले युवाहरूमा एकदमै अध्ययनशील, अध्ययन गरेर स्टडी गरेर बोल्ने होइन, सबै कुराहरू उहाँलाई चाहिँ मैले एकदमै राम्रो रूपमा लिन्छु। एउटा आइडल, युवाहरूको लागि एउटा आइडल पर्सन, आइडल पोलिटिसियनको रूपमा मैले लिइरहेको छु। र केन्द्रको नेताहरूको चाहिँ के हुन्छ, यहाँ हाम्रो लोकल नेताहरूको चाहिँ हामीले एकदमै बोल्न नपाइकन उहाँहरूले हाम्रो कुरै नसुनिकन आफ्ना कुराहरू राख्ने ओर्ने होइन, अलिकति धम्कीको भाषा प्रयोग गर्ने यस्तो त्यस्तो हुन्छ। तर केन्द्रमा त्यस्तो नहुँदो रहेछ। मैले अहिले शीर्षस्थ नेताहरू दुई चारजना धेरैजनालाई भेटेँ, उहाँहरूले चाहिँ फर्स्टको पहिलो चरणमा चाहिँ उहाँले हाम्रो कुरा मात्रै सुन्नुहुन्छ कि उहाँले सुन्नु मात्रै हुन्छ तत्कालै उहाँले अब किनकि हामीले इन्टरभ्यू लिएको होइन नि त, इन्टरभ्यू लिएको भए के हो भन्दाखेरि यो भन्ने कुरा हुन्छ। हामीले इन्टरभ्यू लिएको होइन, हामीले त आफ्ना चाहिँ अब उहाँहरूलाई खबरदारी गर्ने, आफ्ना चाहिँ गुनासोहरू होइन, अब राजनीतिका चाहिँ विकृतिहरू यस्तो छन् है हाम्रोतिर भनेर सुनाउने ओर्ने, हामीले सरसर्ती हेर्दा केन्द्रमा यस्तो, जिल्लामा यस्तो, वडामा यस्तो भनिराख्दाखेरि उहाँले ती कुरा सुन्ने मात्रै हो फर्स्ट पहिलो चरणमा। त्यस पछाडि छलफल भन्ने कुरा पछि हुन्छन्। अनि उहाँले सुन्नु मात्रै भयो सबै कुराहरू। अनि मैले फलानु हो भन्दाखेरि मैले तपाईँलाई एकदम राम्रो चिन्छु, तपाईँको कुराहरू धेरै आइरहेका हुन्छन् उतैबाट पनि तपाईँकै जिल्लाबाट भनेर भन्नुभयो।
अब यस सँगसँगै तपाईँको आफ्नो व्यक्तिगत राजनीतिक यात्राको कुरा गर्दाखेरि चाहिँ अब स्थानीय चुनावमा तपाईँ उठ्नु भएन, अब संसदीय चुनाव पनि त हुँदैछ नि होइन, त्यसमा चाहिँ के छ तपाईँको योजना?
संसदीय चुनाव हो, संसदीय चुनाव, प्रदेशको चुनाव छ।
कि
यसमा पनि मैले अब लबिङ गर्ने, आफूलाई महिलामा चाहिँ समेट्दाखेरि मैले पनि पढ्नुपर्छ भन्ने मेरो लबिङ पनि हुन्छ, मेरो आवाज पनि रहन्छ। तर अब
तपाईँको दौडधुप यसैको लागि?
दौडधुप नभनौँ, यसलाई चाहिँ अब अहिले कोसिस भनौँ, कोसिस जारी छ। अब अहिलेदेखि आफ्नो उपस्थिति चाहिँ एउटा स्ट्रङ दह्रो बनाउने हो मेरो अभियान चाहिँ। मै उठ्नुपर्छ भन्ने छैन, मेरो ठाउँमा अर्को महिलालाई भए पनि उठाउनुपर्छ, किनकि महिलाको प्रतिनिधित्व 33% त अलरेडी छ नि त संविधानमा, 33% समेटिनु पर्यो। नेपाली कङ्ग्रेस अस्ति महिला प्रतिनिधि समेट्ने क्रममा पाँचौँ भयो। त्यसै भन्दा गर्दाखेरि अब यसमा चाहिँ अब जसरी पनि महिलालाई 33% चाहिँ पाउनु नै पर्छ। नेपाली कङ्ग्रेस भएर यस चाहिँ अब एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएको नाताले महिलालाई समेट्नुपर्छ भनेर मेरो बुलन्द आवाज चाहिँ फर्स्टमा चाहिँ मेरो यही हुनेछ।